हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। आजको भिडियो ट्युटोरियलमा म तपाईहरुलाई के कुराको इन्फर्मेसन दिन गइरहेको छु। जस्तै तपाईहरुले चाहिँ अहिले भर्खरै चाहिँ आयो इन्ट्रान्स चाहिँ पास गर्नुभयो, अब तपाईहरुले चाहिँ आफ्नो चुज गरेको चाहिँ कलेजमा यदि तपाईहरुले एडमिसन गर्न चाहनुहुन्छ भनेदेखि तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दा के कागजहरू, के डकुमेन्टहरू चाहिँ पेश गर्नुपर्ने हुन्छ। सो कुन कुन डकुमेन्टहरू तपाईहरुलाई चाहिन्छ त्यसको बारेमा आज हामी कम्प्लिटली यो भिडियोमा हेरेर चाहिँ कुरा गर्नेछौँ। जस्तै ट्रान्सक्रिप्टहरू भयो, माइग्रेसनहरू भयो, कुन कुन डकुमेन्टहरू तपाईहरुलाई चाहिन्छ। सो भिडियोलाई तपाईहरुले सुरुदेखि लास्टसम्म हेर्नुहोला र च्यानलमा कोही नयाँ हुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नुहोला। ल साथीहरू, अब म सिधै चाहिँ आफ्नो कम्प्युटरमा गएँ, डेस्कटपमा गएँ र त्यहाँबाट म तपाईँहरूलाई देखाउने छु कुन कुन डकुमेन्टहरू चाहिन्छ। सो अब त्यतातिर म गएँ।
ल साथीहरू, म आफ्नो डेस्कटपमा आइसकेको छु र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ के भनेको छ भने भर्ना हुँदा पेश गर्नुपर्ने कागजातहरू। सो यो कागजहरूको सबै यहाँ डकुमेन्टहरूको बारेमा यहाँ लेखेर दिएको छ। सो यसको बारेमा अब हामीले बुझ्नुपर्ने हुन्छ कुन कुन डकुमेन्टहरू हामीले चाहिन्छ, कुन कुन कागजपत्रहरू हामीले पेश गर्नुपर्ने हुन्छ। सो यहाँ तपाईँले 7.1 मा हेर्न सक्नुहुन्छ के भन्छ भनेदेखि भर्नाका लागि नाम प्रकाशित भएका आवेदकहरूले निम्नलिखित कागजपत्रहरूका साथ आफै वा आफ्नो प्रतिनिधि मार्फत तोकिएको मितिभित्र भर्ना हुनुपर्नेछ। अब यो भनेको के भन्नेछ भनेदेखि जस्तै तपाईँले चाहिँ फर्म भर्नु भयो हैन, फर्म भइसकेपछि तपाईँको मेरिट लिस्टमा नाम आउँछ, नाम आइसकेपछि तपाईँले चाहिँ कलेजले भनिनेछ हैन, यो मितिमा आएर तपाईँले चाहिँ के गर्नुहोस्, भर्ना गर्नुहोस् हैन, भनिएको मितिमा अब तपाईँले चाहिँ जानु पर्यो हैन। अब त्यहाँ जाँदाखेरि स्वयं आफै तपाईँहरूले चाहिँ जानु होला है, तपाईँ आफै जानु होला र जाँदाखेरि तपाईँले चाहिँ के गर्नुहोस्, आफ्नो कागजपत्रहरू सबै लिएर जानु होला र साथसाथै चाहिँ आफ्नो आफन्त भयो हैन, आफ्नो बुवा आमा भयो या कि कोही आफ्नो साथीहरू रहेको छ भनेदेखि उनीहरूलाई लिएर चाहिँ जानु होला र त्यसपछि एडमिसन गर्नु होला। सो अब त्यसको लागि एडमिसन गर्नको लागि कुन कुन कागजहरू हामीले चाहिन्छ सबै यहाँ डकुमेन्टहरू लेखेको छ। सो यहाँ पहिलो बुलेटमा भने चाहिँ एसएलसीको कुरा गरेछ, एसएलसीको लागि एसएलसीको डकुमेन्टहरू चाहिन्छ। अर्कोमा के गरेछ भने प्लस टूको चाहिँ डकुमेन्टहरूको बारेमा कुरा गरेको छ। सो यो एसएलसीको जुन तपाईँले चाहिँ एसएलसी दिनुभएको छ या एसईई दिनुभएको छ भनेदेखि तपाईँले त्यहाँबाट चाहिँ तपाईँले डकुमेन्ट लिनुभयो होला। सो त्यो डकुमेन्ट तपाईँले चाहिँ माग्नेछ त्यहाँ। सो तपाईँले चाहिँ एसएलसीको कुन कुन डकुमेन्ट माग्नेछ भनेदेखि तपाईँको चाहिँ प्रोभिजनल सर्टिफिकेट माग्नेछ र क्यारेक्टर सर्टिफिकेट तपाईँहरूको माग्नेछ। सो यो प्रोभिजनल सर्टिफिकेट र क्यारेक्टर सर्टिफिकेट जुन तपाईँको रहेको छ एसईको या एसएलसीको, त्यसको तपाईँले चाहिँ फोटोकपी गरेर राख्नु होला है। सो फोटोकपी गरेर त्यो पनि लानु होला र ओरिजिनल जुन डकुमेन्ट तपाईँको रहेको छ एसईको या एसएलसीको त्यो पनि लिएर जानु होला। र अर्को बुलेटमा यहाँ के कुरा गर्छ भनेदेखि यदि तपाईँले चाहिँ प्लस टू दिएर आउनुभएको छ र यदि तपाईँले चाहिँ डिप्लोमा इन इन्जिनियरिङ गरेर आउनुभएको छ त्यसको हकमा यहाँ भनिएको छ हैन, त्यसको लागि तपाईँले चाहिँ कुन कुन डकुमेन्ट चाहिँ चाहिन्छ। यदि तपाईँले प्लस टू गर्नु भएको छ भनेदेखि त्यसको लागि तपाईँले कुन कुन डकुमेन्ट त्यहाँ पेस गर्नुपर्ने हुन्छ, या कि तपाईँले चाहिँ डिप्लोमा इन इन्जिनियरिङ गर्नु भएको छ भनेदेखि कुन कुन डकुमेन्ट चाहिँ पेस गर्नुपर्ने हुन्छ र कति ग्रेड चाहिँ हुनुपर्छ र कति पर्सेन्टेज आएको हुनुपर्छ, त्यो चाहिँ यो बुलेट नम्बर सेकेन्डमा यहाँ राखिएको छ। सो यदि तपाईँले चाहिँ प्लस टू गरेर आउनुभएको छ भनेदेखि तपाईँले चाहिँ 11 12मा चाहिँदेखि यो हेर्न सक्नुहुन्छ यहाँ के भन्छ शिक्षण संस्थाबाट भौतिक शास्त्र र रसायन शास्त्र भनेर भनेको छ भने चाहिँ फिजिक्स र केमिस्ट्री 11 12मा पढेको हुनु पर्यो र कक्षामा के भन्छ भने गणित विषय लिई यहाँ भनेको छ भने चाहिँ गणित पनि लिएको हुनु पर्यो भनेपछि फिजिक्स र केमिस्ट्री चाहिँ 11 12मा र म्याथ पनि हुनु पर्यो भनेर यहाँ भनेको छ है। र यदि चाहिँ होइन, यदि चाहिँ तपाईँलाई डिप्लोमा त चाहिँ वा सोसर चाहिँ के गर्नुभएको छ भने पढ्नु भएको छ भने कि टोटल पूर्णाङ्क यानि चाहिँ परीक्षामा कुल पूर्णाङ्कको कम्तीमा चाहिँ कति हुनु पर्यो, 45% चाहिँ हुनु पर्यो है। सो 45% तपाईँले चाहिँ हुनु पर्यो डिप्लोमा गर्नु भएको छ भनेदेखि। अब डकुमेन्टको कुरा आयो हैन, अब यो पढेको हुनु पर्यो र यति पर्सेन्टेज ल्याउनु पर्यो भनेर यहाँ भनिएको छ। र यदि चाहिँ प्लस टू तपाईँलाई गर्नु भएको छ भनेदेखि यो फिजिक्स केमिस्ट्री र म्याथ पढेको हुनु पर्यो र साथसाथै के गर्नु पर्यो भनेदेखि यो फाइनल ग्रेड न्यूनतम चाहिँ सी ग्रेड, यहाँ हेर्न सक्नुहुन्छ सी ग्रेड चाहिँ प्राप्त गरेको हुनु पर्यो। र त्यसपछि अब यति चाहिँ यो कुरा हुने भयो हैन, यो क्राइटेरिया जस्तो हुने भयो। अब त्यसपछि चाहिँ अब डकुमेन्ट चाहिँ कुन कुन चाहिन्छ हैन, अब 11 12को तपाईँले चाहिँ ट्रान्सक्रिप्ट हुने भयो, त्यसै गरी चाहिँ प्रोभिजनल सर्टिफिकेट भयो र त्यसै गरी चाहिँ के हुने भयो भनेदेखि क्यारेक्टर सर्टिफिकेट हुने भयो। यो चाहिँ तपाईँहरूलाई चाहिँ त्यहाँ कलेजमा मागिनेछ है, तपाईँले डिप्लोमा गरेको भए पनि र 11 12 पास गरेर आएको भए पनि है। सो क्यारेक्टर सर्टिफिकेट, ट्रान्सक्रिप्ट र त्यसपछि चाहिँ प्रोभिजनल सर्टिफिकेट र माइग्रेसन पनि माग्न सकिन्छ है। सो माइग्रेसन पनि लिएर जानु होला। सो यति डकुमेन्ट तपाईँले चाहिँ 10 र 11 12को चाहिँ लिएर जानु होला। र साथसाथै तपाईँले चाहिँ अर्को यहाँ के भन्नुहुन्छ भने नेपाली नागरिकको प्रमाणपत्र हैन, नागरिकताको प्रमाणपत्रको सकल र प्रतिलिपि एक प्रति भनेर भन्छ। भनेपछि नागरिकता तपाईँले ओरिजिनल आफ्नो नागरिकता लिएर जानु होला र त्यसको फोटोकपी पनि एक प्रति लिएर जानु होला है, यो कुरा भयो। र त्यसपछि फोटो पनि तपाईँ आफ्नो लिएर जानु होला। र अर्को कुरा यहाँ तपाईँले पढेर यहाँ हेर्न सक्नुहुन्छ, त्रिभुवन विश्वविद्यालय बाहेक अन्य विश्वविद्यालयबाट हैन प्रवीणान्त प्रमाणपत्र वा राष्ट्रिय परीक्षा बोर्डको उच्च माध्यमिक परिषद बाहेक अन्य परीक्षा बोर्डबाट +2 वा सो सरहको परीक्षा उत्तीर्ण गर्नेहरूको सम्बन्धित निकायबाट हैन समक्षताको हैन प्रमाणपत्र र सम्बन्धित बोर्डहरूको माइग्रेसन हैन सर्टिफिकेटको सकल र प्रमाणित प्रतिलिपि एक एक प्रति भनेर भनेको छ। यो पनि तपाईँले पढेर बुझिसक्नु होला। अब विदेशी नागरिक यदि तपाईँले हुनुहुन्छ हैन, विदेशबाट जस्तै इन्डियाबाट आएर यहाँ पढ्न खोजिराख्नु भएको छ या फरेन कन्ट्रीबाट आएर पढ्न खोजिराख्नु भएको छ भनेदेखि त्यसको लागि यहाँ 7.2 मा भनेर यहाँ राखेको छ हैन। सो यदि भारतको हकमा भयो भनेदेखि अब दूतावासमा गएर चाहिँ के गर्नुपर्छ भनेदेखि यो चाहिँ तपाईँले परिचय पत्र चाहिँ पेश गर्नुपर्ने हुन्छ हैन, फोटो सहितको के परिचय पत्र चाहिँ पेश गर्नुपर्ने हुन्छ। भारतको हकमा भन्ने आवेदनले दूतावासमा उपलब्ध गराएको फोटो सहितको परिचय पत्र पेश गर्नुपर्ने हुन्छ। त्यसैगरी 7.3 मा पनि तपाईँले यो पढ्न सक्नुहुन्छ र यो बाँकी कुराहरू पनि तपाईँ पढेर बुझ्न सक्नुहुन्छ। सो मैले खास गरी यहाँ नेपाली स्टुडेन्टहरूको लागि मैले फोकस गरेँ। सो तपाईँले यदि नेपाली स्टुडेन्टहरू हुनुहुन्छ भनेदेखि यसैको यो कुरा भयो के के हो भनेदेखि प्रोभिजनल सर्टिफिकेट, क्यारेक्टर सर्टिफिकेट र त्यसपछि चाहिँ के भयो नागरिकता, त्यसपछि +2 को चाहिँ ट्रान्सक्रिप्ट, माइग्रेसन, प्रोभिजनल र आफ्नो एउटा फोटो लिएर जानुहोला। सो आशा साथीहरू तपाईँले चाहिँ मजाले सायद बुझिसक्नु होला भर्ना लिन जाँदा चाहिँ कुन कुन कागजहरू लिएर जानुपर्ने हुन्छ, कुन कुन डकुमेन्टहरू लिएर जानुपर्ने हुन्छ। सो आजको भिडियो यतिकै, अब नेक्स्ट भिडियो म फेरि लिएर आउनेछु। सो तबसम्मको लागि बाई बाई, टेक केयर।